सम्पूर्ण बाइबलमा परमेश्वरले तपाईँ हामीलाई उहाँको वचनद्वारा परिवारको बारेमा धेरैभन्दा धेरै गहिरो गहन कुराहरू सिकाउनु भएको छ। अनि म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु तपाईँहरू सबैसँग कि म वचन बोल्दै गर्दा म पर्फेक्ट छुइनँ, कोही पनि पर्फेक्ट छैन, होइन। यो परिवारको बारेमा वचन जब म बोल्नको निम्ति खडा हुन्छु अनि त्यति बेला मलाई पनि तपाईँहरूको सामु उपस्थिति हुन्छु, त्यति बेला मैले पनि आफैले आफैलाई म जाँचिराखेको हुन्छु अनि म चाहिँ पर्फेक्ट छु कि छुइनँ भन्ने कुरा। अर्को महत्त्वपूर्ण कुरा, मैले वचन बोल्दै गर्दा एउटा परिवारको भएको कारणले गर्दा यो वचन चाहिँ तपाईँहरूको घरभित्र, तपाईँहरूको परिवारमा अथवा वरिपरि पनि त्यो घटना घटेको हुनसक्छ, तपाईँकै जीवनमा पनि हुनसक्छ, मेरो जीवनमा पनि हुनसक्छ। अनि यदि मैले यो वचन बोल्दै गर्दा तपाईँहरूको पारिवारिक जीवनमा, व्यक्तिगत जीवनमा कुनै पनि किसिमको त्यस्तो मैले वचन बोल्दै गर्दा त्यो वचनहरूले छुयो भने तपाईँहरूले मलाई माफ गर्नुहोला, किनभने यो वचन चाहिँ मैले होइन, परमेश्वरले तपाईँ हामीलाई भन्नुभएको। त्यो वचनले चाहिँ सबैभन्दा पहिला मलाई काट्छ, होइन। मैले यो कुरा किन पनि भनिरहेको छु भनेदेखि हरेक परिवारभित्र कुनै न कुनै एउटा समस्या हुन्छ अनि त्यो समस्याबाट तपाईँ हामी भएर गइरहेका हुन्छौँ। हामी सबैमा कमजोरीपन छ। हाम्रो कमी कमजोरीहरूबाट निकाल्नको लागि नै परमेश्वरले तपाईँ हामीलाई आज उहाँको वचन दिनुभएको छ। अनि आज हामी उहाँको वचनभित्र प्रवेश गर्नेछौँ। हामी उत्पत्तिबाट आज वचन सुरु गर्नेछौँ। अनि हामीले सुनेका छौँ अनि तपाईँ हामी प्रार्थना गर्दा पनि भन्छौँ, हामी अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भनेर तपाईँ हामी भन्छौँ। अनि यी सबै वास्तवमा म तपाईँहरूको बिचमा यहाँ म स्क्रिन पनि सेयर गर्नेछु। जब तपाईँ हामी अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भन्छौँ भनेदेखि तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि अब्राहम, इसहाक अनि याकुब यी सबै ठुला परिवार बाइबलमा भएको एउटा उदाहरणीय तपाईँ हाम्रो लागि एउटा परमेश्वरले राख्नुभएको जुन परिवार छ त्यो परिवारको बारेमा हो। जुन परिवार चाहिँ तपाईँ हामीले बार बार नाम लिन्छौँ, अब्राहमको परिवार, इसहाक अनि याकुबको परिवार, यो चाहिँ ठुलो बृहत परिवार हो बाइबलको। अनि आज तपाईँ हामीलाई परमेश्वरले हाम्रो परिवारको बारेमा के बोल्नुहुँदैछ त आज हामी हेर्न लागिरहेका छौँ। तपाईँ हामीले जहिले पनि बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि परिवार चाहिँ एउटा विवाहबाट सुरु हुन्छ र विवाह सुरु गर्नुहुने अथवा परिवारको सुरु गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरालाई तपाईँ हामीले सबैभन्दा पहिलो कुरा हामीले ध्यान दिनुपर्छ, हामीले दिमागमा राख्नुपर्छ। अनि आउनुहोस् अब हामी आजको वचनमा प्रवेश गरौँ। तपाईँहरू सबैजनालाई म फेरि पनि वचनमा स्वागत गर्न चाहन्छु। हामीले विभिन्न बाटोहरूबाट, परिस्थितिहरूबाट हाम्रो परिवार गइरहेको हुन्छ अनि त्यो कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, किन मेरो परिवारमा यस्तो भयो, किन मेरो जीवनमा यस्तो भएको हो भन्ने कुरा तपाईँ हामीलाई लाग्छ। विभिन्न परिस्थितिहरू, गाह्रो अप्ठ्यारो कुराहरू तपाईँ हाम्रो जीवनमा आउँदाखेरि, तर वास्तवमा बाइबलमा गएर हामीले हेऱ्यो भनेदेखि ती सम्पूर्ण कुराको समाधान तपाईँ हामी देख्दछौँ। चाहे पारिवारिक कन्फ्लिक्ट होस् घरमा अथवा बाहिरको हरेक कुराहरू तपाईँ हाम्रो जीवनको बाटोमा हामीले हिँड्दै गर्दाखेरि तपाईँ हामीलाई आउने त्यो समस्याहरूको समाधान तपाईँ हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ। आज तपाईँ हामीले हेर्दछौँ भनेदेखि यहाँ सबैभन्दा अगाडि म तपाईँहरूको बिचमा केही कुरा म राख्न चाहन्छु। जब तपाईँ हामी विवाह चाहिँ एउटा परिवार चाहिँ एउटा विवाहबाट सुरु हुन्छ र यो परिवार सुरु गर्नुहुने अथवा विवाहको सुरु गर्नुहुने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब तपाईँ हामीले थाहा पाउँछौँ, तब तपाईँ हामीले हाम्रो आगामी दिनहरूमा जिउने जीवनहरूमा तपाईँ हामीलाई धेरै सहायता पर्छ। किनभने तपाईँ हामी विवाह गर्छौँ तर तपाईँ हाम्रो आफ्नै इच्छाले विवाह गरेको जस्तो लाग्छ, तर वास्तवमा त्यो होइन। किनभने सृष्टिमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले नै विवाहको सुरु गर्नुभएको छ अनि तपाईँ हाम्रो निम्ति जोडी मिलाउनु हुने पनि स्वयं परमेश्वर नै हुनुहुन्छ। अब परिवार जब परमेश्वरले सुरु गर्नुभयो भनेदेखि कस्तो परिवारले चाहिँ परमेश्वरले यो संसारमा मान्यता दिनुहुन्न भन्ने कुरा म तपाईँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु यहाँ। पहिलो कुरा, विवाह बिनाको परिवार परमेश्वरले मान्यता दिनुहुन्न। विवाह परमेश्वरको इच्छा हो। परमेश्वरले जब एउटा स्त्री अनि एउटा पुरुषलाई जब विवाहको बन्धनमा बाँध्नुहुन्छ अनि त्यहाँबाट हुने जुन सन्तान छ अनि त्यो दुईजना जो स्त्री अनि पुरुषबाट सुरु हुने जुन परिवार छ त्यो परिवारलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ, मान्यता दिनुहुन्छ। विवाह नगरिकन परमेश्वरको इच्छा विपरीत भएको जुन परिवार छ त्यो परिवारलाई परमेश्वरले कहिले पनि मान्यता दिनुहुन्न।
अर्को कुरा, समलिङ्गी विवाह परमेश्वरको इच्छा होइन। जस्तो पुरुष पुरुष विवाह गर्ने, स्त्री स्त्री विवाह गर्ने, यो परमेश्वरको इच्छा होइन, त्यो मान्छेको इच्छा हो। अर्को बहुविवाह पनि परमेश्वरको इच्छा होइन। बहुविवाह एउटा व्यक्तिले एकभन्दा धेरै स्त्रीसँग विवाह गर्ने विवाह त्यो बहुविवाह हो, जस्तो तपाईँ हामी सबैलाई थाहा छ। त्यो बहुविवाह परमेश्वरको इच्छा होइन, परमेश्वरले त्यो विवाहलाई कहिले पनि मान्यता दिनुहुन्न। अर्को कुरा तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण अर्को कुरा के छ भन्दाखेरि विवाह नगरिकन रिलेसनमा बस्नु अथवा सम्बन्धमा बस्नु त्यो पनि परमेश्वरको इच्छा होइन। त्यो चाहिँ सबै मान्छेको इच्छा हो, मान्छेले बनाएको त्यो एउटा नियमहरू हो, त्यसमा मानिसहरू बस्छन्। मान्छेको इच्छा खोजेर, मान्छेले आफ्नो इच्छा खोजेर चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ परमेश्वरको इच्छा होइन, म चाहिँ आफ्नो इच्छा अनुसार जिउँछु भनेर नै मान्छेले चाहिँ त्यो अनुसार जीवन जिरहेको हुँदछ। अनि यी कुनै पनि विवाह चाहिँ परमेश्वरको वचनमा हामी समस्त बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म हामीले हेऱ्यौँ भनेदेखि यो विवाहलाई परमेश्वरले मान्यता दिनुभएको छैन। यस्तो विवाह चाहिँ परमेश्वरको इच्छा विपरीतको विवाह हो, त्यो चाहिँ मान्छेको इच्छा हो। अर्को कुरा, डिभोर्स अथवा सम्बन्ध विच्छेद परमेश्वरको इच्छा होइन, परमेश्वरको योजना होइन, त्यो चाहिँ मान्छेको योजना हो। जब मान्छे विवाहको बन्धन बाँधिन्छ अनि जब विवाहको बिचमा चाहिँ विवाहमा विभिन्न कन्फ्लिक्टहरू आउँछ, पारिवारिक समस्याहरू आउँछ, तपाईँ हामीलाई थाहा छ हामी कमी कमजोरी छौँ। अनि विवाह चाहिँ तपाईँ हामीले एउटाले अर्कोलाई बुझ्ने अथवा श्रीमतीले श्रीमानलाई बुझ्ने अनि श्रीमानले श्रीमतीलाई बुझ्ने त्यो एउटा अवसर हो। अनि मैले आज श्रीमान श्रीमतीको धेरै कुरा गर्दैछु, किनभनेदेखि श्रीमान श्रीमतीबाट नै आफ्नो छोराछोरीहरूमा चाहिँ तपाईँ हामीले कस्तो जीवन जिउँदैछौँ, कस्तो तपाईँ हामीले चाहिँ उदाहरण दिँदैछौँ भन्ने कुरा चाहिँ छोराछोरीले देख्छन्। छोराछोरीले चाहिँ तपाईँ हाम्रो जीवन जिएर देखेर नै आगामी बाटोहरू चाहिँ उनीहरूले पहिलाउने गर्छन्, त्यो बाटोहरू चाहिँ उनीहरूले चुन्ने गर्छन्। अनि परिवारमा सम्पूर्ण छोराछोरी पनि आउँछन्, त्यो पछिको कुरा हो। म आज तपाईँहरूको बिचमा यो आज सुरुको उत्पत्तिको कुरा मात्र म तपाईँहरूको बिचमा गर्दैछु। अनि यस किसिमको परिवारलाई चाहिँ परमेश्वरले मान्यता दिनुहुन्न। यदि कसैले यस्तो किसिमको परिवारलाई चाहिँ मेरो परिवार हो भन्छ भनेदेखि त्यो परिवार हो वास्तवमा तपाईँ हामीले हेर्छौँ भनेदेखि संसारमा तपाईँ हामीलाई परिवार जस्तो लाग्छ, तर परमेश्वरको इच्छा अनुसारको त्यो परिवार होइन होला। वास्तवमा त्यो परिवार हो, तर परमेश्वरको इच्छा अनुसारको उहाँले मान्यता दिनुभएको, उहाँले इच्छा गर्नुभएको त्यो परिवार चाहिँ त्यो परिवार होइन। अब यति भनिसके पछाडि परमेश्वरले परिवार बनाउन निम्ति योजना गर्नुभएको छ, जुन योजनालाई चाहिँ अब तपाईँ हामी हेर्न लागिरहेका छौँ। उत्पत्ति 2:7 पद तपाईँ हामी सबैले यहाँ पढ्नेछौँ। उत्पत्ति 2:7 पदमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यहाँ परमेश्वरले परिवार बनाउनुभन्दा अगाडि उहाँले के गर्नुभयो? उहाँले मानिस बनाउनु भयो। अर्थात् योभन्दा अगाडि न त संसारमा मानिस थियो, न त कोही पुरुष थियो, न त कोही स्त्री थियो, कोही पनि मानिस थिएन। यसको लागि परमेश्वरले सबैभन्दा पहिला परिवार बनाउनुभन्दा सबैभन्दा पहिले आदमलाई उहाँले के गर्नुभयो? उहाँले सृष्टि गर्नुभयो। परमेश्वरले के गर्नुभयो? परमेश्वरले भूमिको माटोबाट एउटा मान्छे बनाउनु भयो, एउटा मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र त्यो मानिस जीवित प्राणी भयो भनेर परमेश्वरको वचनले भन्दछ। यो चाहिँ उत्पत्ति 2 अध्यायको 7 पदमा हामी यहाँ पाउँदछौँ। अब हामीले हेर्दछौँ भनेदेखि यो योजना चाहिँ हामीले अगाडि उत्पत्ति 1 अध्यायको 26 पदमा हामीले हेर्दछौँ। परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। अनि यो योजना परमेश्वरले गर्नुभयो, उहाँले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउने उहाँले योजना गर्नुभयो। अनि किन बनाउने योजना गर्नुभयो भन्ने तपाईँ हामीलाई लाग्छ भनेदेखि अगाडि तपाईँ हामीले हेऱ्यो भने 26देखि नै अगाडि पढ्दै गयौँ भनेदेखि चाहिँ तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यो परमेश्वरले मानिसलाई सृष्टि गर्नभन्दा अगाडि नै, उहाँले बनाउनुभन्दा अगाडि नै, उहाँले योजना गर्नुहुँदा नै त्यो अधिकार चाहिँ परमेश्वरले के गर्नुभएको छ? मानिस जातिलाई उहाँले के गर्नुभएको छ? उहाँले दिनुभएको छ। अनि त्यहाँदेखि अगाडि हामीले हेर्दै 27, 28, 29, 30बाट अगाडि हामीले हेर्दै गयौँ भनेदेखि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ हामीलाई समस्त कुराहरूको चाहिँ के गर्नुभएको छ? अधिकार दिनुभएको छ। अनि हरेक किसिमको खानेकुराहरू उहाँले हामीलाई सृष्टि गर्नभन्दा अगाडि नै उहाँले बनाउनु भएको छ, उहाँले सृष्टि गर्नुभएको छ मानिसलाई तपाईँ हामीलाई बनाउनुभन्दा अगाडि नै। अब आज तपाईँ हामीले हेर्दछौँ भने परमेश्वरले परिवार बनाउने एउटा योजना गर्नुभएको छ। त्यो योजनाभित्रमा चाहिँ सबैभन्दा पहिला प्रभुले के गर्नुभयो, परमेश्वरले के गर्नुभयो, आदमलाई उहाँले माटोबाट बनाउनु भयो अनि जीवनको सास फुकिदिएर चाहिँ आदम जीवित प्राणी भएको छ। उत्पत्ति 2:7 पदमा। अब उत्पत्ति 2:7 पदमा जब परमेश्वरले आदमलाई बनाउनु भयो, एक्लै सिङ्गल मानिस थियो। त्यस पछाडि जब परमेश्वरले आदम बनाउनु भयो अनि परमेश्वरले आदमलाई बनाउनु भए पछाडि उहाँले चाहिँ अदनमा चाहिँ एउटा बगैँचा लगाउनु भयो र उहाँले जुन अदनको बगैँचा बनाउनु भएको थियो त्यो अदनको बगैँचामा त्यो मानिसलाई अथवा आदमलाई उहाँले राख्नुभयो भन्ने कुरा उत्पत्ति 2 अध्यायको 8 पदमा हामी पाउँदछौँ। वास्तवमा हामीले हेर्दछौँ भनेदेखि जब परमेश्वरले अदनको बगैँचामा आदमलाई राख्नुभयो, अदनको बगैँचामा एउटा जीवनको रुख थियो, असल अनि खराब छुटाउने ज्ञानको रुख थियो। परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो आदमलाई कि 17 पदमा तपाईँले हामीले हेर्दछौँ भनेदेखि, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस् भनेर प्रभुले परमेश्वरले के भन्नुभएको थियो, भन्नुभएको थियो। परमेश्वरले वास्तवमा अदनको बगैँचामा आदमलाई अदनको बगैँचाको गोडमेल गर्नको निम्ति, हेरचाह गर्नको निम्ति उहाँले राख्नुभएको थियो। अनि त्यो अदनको बगैँचामा भएको उहाँले सबै किसिमको रुखको फल चाहिँ निसङ्कोच तैँले खाँदा हुन्छ, तर तैँले असल र खराब त्यो ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु भनेर उहाँले के गर्नुभएको थियो, आज्ञा दिनुभएको थियो। जब परमेश्वरले त्यो आज्ञा दिनुभयो, यति बेलासम्म आदम एक्लै छ। तर जब परमेश्वरले आदमलाई हेर्नुभयो, उसलाई एक्लै बसेको उहाँले जब देख्नुभयो, उसको लागि सुहाउने कुनै पनि जोडी थिएन। यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो कि मानिस चाहिँ एक्लो रहन असल छैन, त्यसको निम्ति म सुहाउने एउटा जोडी बनाउनेछु भनेर परमेश्वरले भन्नुभयो। 18 पदमा हामीले गएर हेऱ्यौँ भने, उत्पत्ति 2:18 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यस पछाडि अब परमेश्वरले के गर्दै हुनुहुन्छ त, एक्लो रहन असल छैन, अर्थात् परमेश्वरले आदमको विवाह गरिदिने उहाँले के गर्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ। एउटा परिवार सुरु गर्ने उहाँले के गर्दै हुनुहुन्छ, योजना गर्दै हुनुहुन्छ। अनि उत्पत्ति 2 अध्यायको हामीले 21 देखि 25 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले आदमको करङबाट एउटा करङ निकालेर त्यस करङबाट एउटा स्त्री बनाउनुहुन्छ र त्यस स्त्रीसँग आदमको विवाह गरिदिनुहुन्छ। यहाँ हामी त्यो पढ्नेछौँ। 21 देखि 25 पद, उत्पत्ति 2:21 देखि 25 पदमा यहाँ यसरी लेखिएको छ। यसैकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसैकारण मानिसले आफ्नो आमा बाबुलाई छोडेर र आफ्ना पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। आमेन। यो वचनमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि परमेश्वरले आदमलाई विवाह गरिदिनु भयो। आदमको कर्म त्यो समयमा आदम एक्लै थियो। आदम एक्लै भएको कारणले गर्दाखेरि अर्को कुनै पनि स्त्री थिएन। तर परमेश्वरमा कुनै पनि असम्भव छैन, हरेक कुरा परमेश्वरमा सम्भव छ। जुन आदमलाई परमेश्वरले बनाउनु भएको थियो उसैको करङबाट चाहिँ एउटा करङ निकाल्नु भयो। करङ चाहिँ परमेश्वरले त्यो ठाउँबाट निकाल्नुभयो जुन ठाउँमा चाहिँ तपाईँ हाम्रो दिल अनि हृदय, उसको त्यो मुटुको छेउबाट एउटा करङ निकाल्नुभयो। अनि उहाँले चाहिँ त्यो करङमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो, मासु भरेर चाहिँ त्यो करङबाट चाहिँ एउटा स्त्री बनाएर के गर्नुभयो, परमेश्वरले आदम कहाँ ल्याउनु भयो। अनि आदमलाई परमेश्वरले यसरी के गरिदिनुहुन्छ, उहाँले विवाह गरिदिनुहुन्छ हव्वासँग। वास्तवमा यहाँ पति पत्नीको सम्बन्धको बारेमा तपाईँ हामी यहाँ पाउँदछौँ। यो त हाडको हाड, यो त मेरै हाडको हाड र मासुको मासु हो। आदमले भनेको कुरा हो, यो एउटा गीत हो। अनि आदमले भने, आदम वास्तवमा हामीले हेर्दछौँ भने ऊ खुसी भएको छ हव्वालाई पाउँदाखेरि, उसले आफ्नै जस्तो स्वरूप उसले पाउँदाखेरि, आफ्नो करङ पाउँदाखेरि, आफ्नो शरीर देख्दाखेरि ऊ खुसी भएको छ। वास्तवमा श्रीमान श्रीमती अलग होइन। परमेश्वरले श्रीमतीलाई किन परमेश्वरले त्यो करङ निकाल्नुहुँदा अथवा त्यो हड्डी निकाल्नुहुँदा उहाँले शिरबाट अथवा खुट्टाबाट अथवा हातको कुनै पनि ठाउँबाट निकाल्नु भएन।
भन्दाखेरि वास्तवमा तपाईँ हामीले हेर्दछौँ भने श्रीमती अथवा श्रीमान, तपाईँ हामी चाहिँ एक अर्कामा नजिक जोडिएको, श्रीमान श्रीमती जस्तो नजिकको सम्बन्ध कुनै कसैको पनि हुँदैन। वास्तवमा श्रीमान श्रीमतीमा कुनै पनि कुरा लुकेको हुँदैन, कुनै पनि कुरा छिपेको हुँदैन। श्रीमानले श्रीमतीको हरेक कुरा, शारीरिक कुराहरू देखेको हुन्छ, भौतिक शारीरिक कुराहरू फिजिकली रूपमा, अनि आत्मिक कुराहरू पनि उसको मनभित्रको कुराहरू पनि उसले देखेको हुन्छ, जानेको हुन्छ। अनि श्रीमतीले पनि श्रीमानको सबै कुराहरू देखेको हुन्छ। सबै कुरा परमेश्वरले चाहिँ श्रीमान श्रीमतीको बिचमा मात्र यो अधिकार उहाँले दिनुभएको छ। अनि यहाँ किन त भन्दाखेरि किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। वास्तवमा एउटा आदमबाट निकालिएको कारणले गर्दा नै, आदमबाट नै हब्बालाई निकालिएको कारणले गर्दा नै, एउटा स्त्री बनाएको कारणले गर्दा नै उसले ऊ यति धेरै खुसी भएको छ आदम कि यो त मेरो हाडको हाड र मासुको मासु हो भनेर ऊ उत्साहित भएको छ, खुसी भएको छ। उसको विवाहमा ऊ आफै आदम के भएको छ, यहाँ खुसी भएको कुरा तपाईँ हामी थाहा पाउन सक्छौँ। यसै कारणले गर्दाखेरि आज 24 पदले भन्दछ कि श्रीमान श्रीमती अथवा पति पत्नी, श्रीमानले आफ्नो सम्पूर्ण परिवारलाई छोडेर चाहिँ के गर्न सक्छ? आमा बाउ, आफ्नो दाजुभाइ दिदीबहिनी सबैलाई छोड्न सक्छ उसले, तर आफ्नो श्रीमतीलाई कहिले पनि छोड्न सक्दैन। ऊ आफ्नो श्रीमतीसँग मिलिरहन्छ भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। किन त भन्दाखेरि कारण एउटै हो कि ऊ चाहिँ उसको शरीर हो। श्रीमती चाहिँ के हो त? उसको शरीर हो। यसै कारणले गर्दा जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थितिहरूमा पनि रिस उठ्छ तपाईँ हामीलाई, श्रीमान श्रीमती एउटै हो, तर पनि तपाईँ हामीमा भावना छ, सोच्ने विचार छ, अनि त्यो सबैको एक नहुन सक्छ, सबैको एक हुँदैन पनि। एक भयो भनेदेखि तपाईँ हामी कहिले पनि परमेश्वरको इच्छा अनुसारको जीवन जिउन पनि सक्दैनौँ। त्यो परमेश्वरको इच्छा नै हो। किनभने जब तपाईँ हामी हाम्रो इच्छाहरू अलग हुन्छ अनि त्यो इच्छा चाहिँ राम्रो हो कि नराम्रो हो, त्यो मन अनि भावनाको कुराहरू छ। त्यो सबै कुराहरूले चाहिँ तपाईँ हामीलाई जाँच्ने एउटा के गर्छ त, एउटा अवसर दिन्छ। त्यो कुराहरूबाट तपाईँ हामी जब निस्किँदै जान्छौँ, तपाईँ हामी परमेश्वरमा अझ तपाईँ हामी निखारिँदै हामी जाँदछौँ। यसै कारणले गर्दाखेरि यो के भनेको छ त भन्दाखेरि तिनीहरू एउटै शरीर हुन्छ, आफ्ना आमा बाबुलाई छोड्छ तर आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू चाहिँ एउटै शरीर हुन्छन्, हुनेछन् भनेको छैन यहाँ। श्रीमान श्रीमती चाहिँ के हुन्छन् त? आफ्नै शरीर हुन्छन्, एउटै शरीर हुन्छन्। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा साधारण डिस्कसहरू हुँदाखेरि, श्रीमान श्रीमतीको बिचमा साधारण डिस्कस हुँदै गर्दाखेरि तपाईँ हामीले कहिले पनि छोड्छु, म तँलाई त्याग्छु, म तँसँग बस्न सक्दिनँ भनेर यो कुराहरू कहिले पनि हाम्रो ओठ जिब्रोबाट निकाल्नु हुँदैन। त्यो चाहिँ तपाईँ हामीले निकाल्दैछौँ भने त्यो चाहिँ हामीले हाम्रो मुखबाट निकाल्दै त्यो शब्दले चाहिँ परमेश्वरको हृदयलाई दुखित बनाउँदछ। परमेश्वर दुखित हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँ हामीलाई एउटै बनाउनु भएको छ। हामीलाई रिस उठ्दाखेरि रिस उठ्छ हामीलाई, किनभने हामी शरीरमा छौँ अनि हाम्रो शरीर चाहिँ तपाईँ हामीले हेर्दछौँ भने एक दिन मरेर जान्छ। यो शरीरमा चाहिँ तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। कहिले रिस क्रोधहरू, रिसहरू आउँछ, कहिले विभिन्न किसिमको परिस्थिति, रिस क्रोधहरू मात्र होइन, तर परिवारलाई नाश गर्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दा रिस क्रोधहरू हो, व्यभिचार हो। यो व्यभिचार जब कुनै व्यक्तिले चाहिँ कुनै परिवारमा भएको, एउटा परिवारमा भएको श्रीमान चाहिँ आफ्नो श्रीमतीलाई छोडेर अर्को पुरुषसँग लाग्छ अथवा श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई छोडेर अर्को पुरुषसँग लाग्छ भनेदेखि त्यो कुरा जब एक आपसमा प्रकट हुन्छ, त्यो अब त्यो परिवार कहिले पनि मिलेर राम्रोसँग बस्न सक्दैन। त्यो परिवारमा जहिले पनि झैझगडा हुन्छ, कलह हुन्छ। अनि यो कुराबाट चाहिँ परमेश्वरले तपाईँ हामीलाई बचाउन चाहन्छ। तपाईँ हामी सधैँ यो कुरामा होसियारी हुनुपर्छ। कहिले पनि आफ्नो श्रीमतीलाई छोडेर अरूतिर तपाईँ हामीले कहिले पनि मन लगाउनु हुँदैन, कहिले पनि आफ्नो आँखा फर्काउनु हुँदैन। र श्रीमतीहरूले पनि अथवा स्त्रीहरूले पनि कहिले पनि आफ्नो श्रीमानलाई छोडेर अरू पुरुषहरूप्रति के गर्नु हुँदैन, मन लगाउनु हुँदैन। यदि तपाईँ हामी त्यसो गर्छौँ भनेदेखि त्यो बाटो चाहिँ परमेश्वरको योजना पुरा हुँदैन, त्यो बाटो चाहिँ शैतानको योजना पुरा हुँदछ। त्यो कुरालाई तपाईँ हामी अगाडि अब आज हामी थोरै हेर्न लागिरहेका छौँ। अब अर्को कुरा के छ त भन्दाखेरि मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। मैले अघि नै तपाईँहरूलाई भने दुवैजना नाङ्गा थिए तर तिनीहरू लजाउँदैन थिए, आदम अनि हब्बा। तपाईँ हामीलाई थाहा छ श्रीमान श्रीमतीमा कुनै पनि लाज हुँदैन, कुनै पनि कुराहरू शर्म हुँदैन। तर श्रीमान श्रीमतीदेखि बाहेक स्वयं आफ्नो छोराछोरीको सामु पनि, आफ्नो आफन्त त छोडिदिउँ, हरेक आफ्नो श्रीमान श्रीमती छोडेर अरू बाहिरको मानिससँग तपाईँ हामीले आफ्नो शारीरिक जिसमहरू भयो देखाउने कामहरू गर्छौँ भनेदेखि त्यसमा तपाईँ हामीलाई लाज हुँदैन, शर्म हुँदैन अरूलाई आफ्नो शरीर देखाउँदाखेरि भनेदेखि चाहिँ तपाईँ हामी होसियारी हुनुपर्छ। तपाईँ हाम्रो जीवनमा के कुराले काम गर्दैछ, के चाहिँ मेरो मनमा चल्दैछ, के कुरा चाहिँ म सोच्दैछु भन्ने कुरा तपाईँ हामीले के गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। किनभने शारीरिक कुराहरू चाहिँ, यो नाङ्गोपनको कुराहरू चाहिँ तपाईँ हामीले हेर्दछौँ भनेदेखि श्रीमान श्रीमतीमा बाहेक अरू कुनै पनि कुरामा अरू कसैलाई पनि तपाईँ हामीले देखाउन सक्दैनौँ। कसैले पनि कसैलाई परमेश्वरले देखाउने अनुमति पनि प्रभुले के गर्नुभएको छैन, दिनुभएको छैन। तपाईँ हामीले होसियारी हुनुपर्छ। तर वास्तवमा जब उत्पत्ति 2 अध्यायमा परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, एउटा परिवार उहाँले सुरु गर्नुभयो, एउटा विवाह उहाँले सुरु गर्नुभयो। तर उत्पत्ति 3 अध्यायमा हामीले हेर्दछौँ भने उत्पत्ति 3 अध्यायमा आउनु बित्तिकै चाहिँ के भएको छ त, परमेश्वरले बनाउनु भएको परिवारमा शैतानद्वारा चाहिँ मृत्युको प्रवेश भएको छ। जब आदम अनि हव्वाले उत्पत्ति 3 अध्यायमा हामीले हेर्दछौँ भनेदेखि परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो, आदम अनि हव्वा, आदमलाई आज्ञा दिनुभएको थियो। आज्ञा दिँदै गर्नुहुँदाखेरि आदम मात्र तपाईँ हामी यहाँ देख्न सक्छौँ। जब परमेश्वरले आदमलाई त्यो आज्ञा दिनुभएको थियो, त्यो आज्ञालाई चाहिँ यहाँ तोडी पठाएको छ। 3 अध्यायमा आइपुग्छ भने एउटा परिवारले परमेश्वरले दिनुभएको आज्ञालाई तोडी पठाएको छ। यो एउटा महत्त्वपूर्ण परिवारको एउटा जिम्मेवारीको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ हामीले हेर्दछौँ भने परमेश्वरले के गर्नुभएको छ, उत्पत्ति 2 अध्यायमा हामीले हेर्दछौँ भनेदेखि उत्पत्ति 2:17 अघि तपाईँ हामीले पढ्यौँ कि यहाँ चाहिँ आदमलाई के भन्नुभएको छ कि तैँले चाहिँ बगैँचाको सबै रुखको फल खाँदा हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु भनेर आदमलाई आज्ञा दिनुभएको छ। यति बेलासम्म के भएको छैन, हव्वाको सृष्टि भएको छैन। तर 3 अध्यायमा हामीले आइपुग्ने बित्तिकै के छ त, आदम कतै गएको छ, तर हव्वा मात्रै भएको समयमा चाहिँ के गरेको छ त, एउटा सर्पले अथवा शैतानले चाहिँ आएर के गरेको छ, हव्वालाई परीक्षा गरेको छ। अनि त्यो परीक्षामा हव्वा फेल भएको छ। किन होला जस्तो तपाईँ हामीलाई लाग्न सक्छ। सायद त आदमले त्यो कुरा आफ्नो श्रीमतीलाई भनेको थिएन कि भन्ने पनि तपाईँ हामीलाई लाग्न सक्छ। आज तपाईँ हामीलाई चाहिँ महत्त्वपूर्ण कुरा परमेश्वरले यहाँबाट के बताउँदै हुनुहुन्छ त, तपाईँ हामी श्रीमानहरू जतिजना हामी यहाँ छौँ, हामी श्रीमानहरूलाई अथवा के भन्दै हुनुहुन्छ त परमेश्वरले? हरेक परिवारको जिम्मा चाहिँ परमेश्वरले आफ्नो श्रीमानलाई अथवा पतिलाई अथवा श्रीमानलाई दिनुभएको छ, घरको पुरुषलाई उहाँले दिनुभएको छ। 3 अध्यायमा हामीले गएर हेऱ्यौँ भनेदेखि परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य जन्तुहरूमध्ये चाहिँ सर्प चाहिँ अति नै धूर्त थियो। अनि त्यही सर्पको रूप धारण गरेर चाहिँ त्यहाँ एउटा शैतान आएको छ। अनि त्यसले चाहिँ के भनेको छ त, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनेर भन्नुभएको छ भनेर के गरेको छ, प्रश्न गरेको छ। शैतान छ तर सर्पको रूप धारण गरेर आएको छ। अनि स्त्रीले के भन्यो त, स्त्रीले अथवा हव्वाले सर्पलाई के भन्यो त भन्दाखेरि, बगैँचाका रुखका सबै फल हामीले खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा चाहिँ परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। हामीले यहाँ आइपुग्दा हामीले थाहा पाउन सक्छौँ कि हव्वाले पनि यो कुरा थाहा पाएको छ, आदमले मात्र होइन तर हव्वाले पनि यो कुरा थाहा पाएको छ। आदमले एउटा जिम्मेवारी निभाएको छ। अघि नै मैले तपाईँलाई भने कि आदम अनि हव्वाको बिचमा जुन परिवार, जुन एउटा जोडी छ, यो जोडीमा चाहिँ एउटा जिम्मेवारीको कुरा छ। आदमले यहाँ आइपुग्दा हामीले थाहा पाउन सक्छौँ कि आदमले यो कुरा के गरेको छ, हव्वालाई पनि भनेको छ। अनि हव्वाले पनि यहाँ के भन्दैछ त सर्पलाई कि परमेश्वरले अदनको बगैँचाको सबै रुखको फल खानु हुन्छ, तिमीहरूले खान सक्छौ, तर त्यो असल र खराब छुट्याउने त्यो ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर परमेश्वरले के गर्नुभएको छ, हामीलाई आज्ञा गर्नुभएको छ। यदि तिमीहरूले त्यो खायो भने तिमीहरू मर्नेछौ भनेर परमेश्वरले भन्नुभएको छ भनेर सर्पलाई स्त्रीले जवाफ दिन्छ। तर वास्तवमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि यहाँ तपाईँ हामीले गहिरो रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यति बेला यहाँ सर्प चाहिँ कोसँग मात्र बोलिरहेको छ, यहाँ हव्वासँग मात्र बोलिरहेको छ, स्त्रीसँग मात्र बोलिरहेको छ। परिवारमा तपाईँ हामीलाई परीक्षा आउँछ। यहाँबाट जान्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँ हामी जब श्रीमान श्रीमती कुनै पनि कारणले हामी टाढा हुन्छौँ भनेदेखि त्यो समयमा तपाईँ हामी घरदेखि बाहिर हुन्छौँ भनेदेखि कहिलेकाहीँ टाढो बस्नुपर्ने हुन्छ श्रीमान श्रीमती, त्यति बेला तपाईँ हामीले होसियारी हुनुपर्ने कुरा छ। यदि तपाईँ हामी होसियारी हुन सकेनौँ भनेदेखि त्यति बेला नै हो, जसरी यहाँ स्त्रीलाई शैतानले आएर सर्पले आएर परीक्षा गर्दैछ, त्यति बेला तपाईँ हाम्रो जीवनमा पनि परीक्षा आउन सक्छ। जाँचहरू तपाईँ हामीलाई परमेश्वरले पनि गर्न सक्नुहुन्छ।
त्यति बेला तपाईँ हामी होसियारी हुनुपर्छ। त्यति बेला हो तपाईँ हाम्रो जाँच हुने समय। यहाँ हव्वाको परीक्षा भएको छ, हव्वा त्यसमा फेल भएको छ। किनभने हव्वा चाहिँ पछाडि हामीले गएर अगाडि गएर हामीले हेर्दछौँ भनेदेखि सर्पले उसलाई फकाउँदै गरेको कुरा तपाईँ हामी यहाँ देख्दछौँ। उसले यहाँ के भन्दैछ, झुट बोल्दैछ भन्दाखेरि तिमीहरू मर्दैनौ। सर्पले के भन्दैछ, हव्वालाई भन्दैछ कि परमेश्वर तिमी जान्नुहुन्छ, किनभने परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरू चाहिँ के गर्छौ, त्यो असल र खराब ज्ञानको त्यो रुखको फल चाहिँ तिमीहरू खान्छौ, तिमीहरूको आँखा खोल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू चाहिँ के गर्नेछौ, परमेश्वर जस्तै हुनेछौ भनेर एउटा लोभ देखाउँदैछ। कस्तो त लोभ भन्दाखेरि असल अनि खराब कुराको ज्ञान। यहाँ ज्ञान पाउने एउटा स्त्रीलाई चाहिँ के छ, हव्वालाई चाहिँ के लागेको छ त, यहाँ उसको भित्रबाट चाहिँ अब त्यो ज्ञान पाउने एउटा उत्साह जागेको यहाँ तपाईँ हामी देख्दछौँ, जुन चाहिँ परमेश्वरको इच्छा अनुसार थिएन। अब त्यहाँनिर अगाडि 6 पदमा हामीले गरे, त्यो स्त्रीले चाहिँ त्यो रुखको फल खानलाई चाहिँ असल हेर्नमा रहर लाग्दो उसले देखेको छ। अनि बुद्धि पाउनको लागि चाहिँ, त्यो ज्ञान पाउनको लागि चाहिँ त्यो रुखको फल खानुपर्ने रहेछ भन्ने कुरा चाहिँ के गरेको छ, यहाँ हामीले हेऱ्यो भनेदेखि त्यो स्त्रीले अथवा हव्वाले चाहिँ सोचेको छ, त्यो चाहिँ खानुपर्ने रहेछ, साँच्चै नै खानुपर्ने रहेछ। परमेश्वरले त हामीलाई असल अनि खराब त्यो कुरा छुट्याउने त्यो ज्ञान हामीलाई दिन नचाहनु भएको रहेछ भन्ने उसलाई एउटा के लागेको छ, मनमा लागेको छ। अनि जब त्यो उसको हृदयमा त्यो कुरा आयो, उसले जब त्यो इच्छा गरिन्, तब तिनले चाहिँ त्यो रुखको फल टिपेर आफै सबैभन्दा पहिला खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। यहाँ हामीले हेर्दछौँ भनेदेखि पहिला आफूले खायो अनि आफ्नो श्रीमानलाई पनि दियो। अनि उनीहरूले त्यो खानु बित्तिकै चाहिँ के भएको छ त, हामी त नाङ्गै पो रहेछ भने उनीहरूले के गर्यो, थाहा पायो। सबैभन्दा पहिलो कुरा चाहिँ परिवारमा यहाँबाट चाहिँ के भएको छ त, मृत्युले प्रवेश गरेको तपाईँ हामी देख्दछौँ। लाजले शर्मले प्रवेश गरेको तपाईँ हामी यहाँ देख्दछौँ। यहाँ मृत्युले मात्र होइन, परिवारमा विवाह मात्र तोडिएको छैन, यहाँ मानिसको मात्र यहाँ मृत्यु भएको छैन, तर यहाँ शरीर अनि आत्माको मृत्यु भएको छ यो आज्ञा, परमेश्वरको आज्ञा तोड्दै गर्दा। यसै कारणले गर्दाखेरि तपाईँ हामीले होसियारी हुनुपर्छ कि श्रीमान श्रीमतीले कुनै पनि कुराहरू निर्णय गर्दै गर्दाखेरि नै तपाईँ हामीले परमेश्वरको वचनमा तपाईँ हामी भिजेका छैनौँ भनेदेखि तपाईँ हामीले गलत निर्णय गरी पठाउँछौँ। यसै कारणले गर्दा नै परमेश्वरको ज्ञान हुनु, उहाँको वचनको ज्ञान हुनु तपाईँ हामीलाई अति नै आवश्यक छ। जब यो परमेश्वरको आज्ञा उनीहरूले तोडे, जब यो असल अनि खराब छुट्याउने त्यो एउटा जुन रुख थियो, त्यो रुखको फल उनीहरूले खाए, तब उनीहरूको चाहिँ आँखा खुल्यो। अनि आँखा खुलेर चाहिँ उनीहरूले चाहिँ आँखा खोलिसक्नु बित्तिकै चाहिँ त्यहाँ के भएको छ त भन्दाखेरि उनीहरूले चाहिँ सबैभन्दा पहिलो आफ्नो नाङ्गोपन देखेको छ। हामी नाङ्गै रहेछौँ भन्ने कुरा उनीहरूले देखे। अनि आज तपाईँ हामी पनि परमेश्वर बिना, परमेश्वर प्रभु येशू ख्रीष्टले यदि तपाईँ हाम्रो निम्ति बलिदान नदिनु भएको भएदेखि, परमेश्वरको धार्मिकताको वस्त्र आज तपाईँ हामीले नपहिरिएको भएदेखि तपाईँ हामी पनि नाङ्गै हुने थियौँ। आज तपाईँ हामी प्रभु येशू ख्रीष्टमा यदि नहुनु यदि हो भनेदेखि तपाईँ हामीले हाम्रो शरीरलाई लुगाले मात्र ढाकिरहेका हुन्थ्यौँ, तर हाम्रो आत्मिकी नाङ्गोपन हुन्थ्यो, हामी आत्मामा मरेका हुन्थ्यौँ। तर आज तपाईँ हाम्रो आत्मा चाहिँ के छ त, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि यो समयमा जुन उत्पत्ति 2-3 अध्यायमा आइपुग्दा जुन आदम अनि हव्वाले गुमाएको जुन आत्मा छ अनि शरीर छ, अनि त्यो आत्मालाई चाहिँ तपाईँ हामीले पूर्ण प्राप्त गरेको छौँ। हाम्रो शरीर त एक दिन मरेर जान्छ, तर परमेश्वरको वचनले भन्छ जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ त्यति बेला तपाईँ हाम्रो शरीर पनि के हुनेछ त, जीवित भएर उठ्नेछ। हालेलुया। अनि तपाईँ हामीले ध्यान दिनुपर्नेछ कि प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ हाम्रो आत्मालाई चाहिँ के गर्नुभएको छ त, फेरि आज प्रभु येशू ख्रीष्टमा तपाईँ हामी विश्वास गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँ हाम्रो आत्मालाई फेरि जीवित बनाउनु भएको छ। आज प्रभु येशू ख्रीष्टमा विश्वास नगरेको आत्मा चाहिँ के हो त, मरेको आत्मा हो। आज संसारमा जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, किनभने बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ मात्र स्वर्गमा पुर्याउने, त्यो एउटा जीवन दिनुहुने उहाँ मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बाटो पनि उहाँ नै हुनुहुन्छ, तपाईँ हाम्रो जीवन पनि उहाँ हुनुहुन्छ, हामीलाई जीवन दिनुहुने पनि, अनि सत्य परमेश्वर पनि उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ हामीले हेर्दछौँ भने आदम अनि हव्वाले जुन गुमाएको जुन एउटा आत्मा थियो, त्यो आत्मालाई जीवित बनाउनको निम्ति आउनुभयो। आज तपाईँ हामी जीवित प्राणी छौँ। हालेलुया। आज हाम्रो शरीरमा मात्र होइन, आत्मामा पनि तपाईँ हामी के छौँ, जीवित छौँ। परमेश्वरलाई महिमा भएको कि परमेश्वरले यो उत्पत्तिको 3 अध्यायमा उनीहरूले गुमाएको आत्मालाई चाहिँ तपाईँ हामीले आज पूर्ण प्राप्त गरेका छौँ। अनि आज तपाईँ हामीले मात्र होइन, आज संसारको धेरै व्यक्तिहरूले त्यो प्राप्त गरेका छन्। तर आज पनि धेरै मानिसहरूले चाहिँ के गरेका छैनन्, त्यो आत्मालाई प्राप्त गर्न सकेका छैनन्, जीवन दिने आत्मालाई प्राप्त गर्न सकेका छैनन्। उनीहरू मरिरहेका छन्, शरीर पनि मर्छ उनीहरूको र आत्मा पनि मर्छ, जसले प्रभु येशू ख्रीष्टलाई आजसम्म विश्वास गरेका छैनन्। तर प्रभुलाई धन्यवाद भएको होस् कि प्रभुले चाहिँ आज तपाईँ हामीलाई उहाँको जुन योजना थियो, जुन आदम अनि हब्बाले आज्ञा तोड्यो, अनि त्यो आज्ञा तोडिसके पछाडि जब मानिसमा मृत्युले प्रवेश गर्यो, शारीरिक मृत्यु, आत्मिक मृत्युले प्रवेश गर्यो, तर परमेश्वरले तपाईँ हामी मानव जातिलाई प्रेम गर्नुभएको कारणले गर्दा नै परमेश्वरले एउटा योजना बनाउनु भयो। अनि त्यो योजना अनुसार हामीले उत्पत्तिको अब हामीले प्रस्थान, लेवी, गन्ती अगाडि हेर्दै गएर हामीले प्रकाशको पुस्तक नयाँ करारमा हामीले गएर हेऱ्यौँ भने प्रकाशको पुस्तकसम्म हामीले पुग्यो भनेदेखि परमेश्वरको जुन महान योजना छ त्यो योजना चाहिँ उहाँले पुरा गर्नुभएको छ। अनि तपाईँ हामीलाई त्यो योजना पुरा गर्नको निम्ति उहाँले चलाउँदै पनि हुनुहुन्छ। त्यो जिम्मा पनि प्रभुले तपाईँ हामीलाई दिनुभएको छ। अनि आज तपाईँ हामीले यो कुरा ध्यान दिनुपर्छ कि परिवारमा सानोतिनो कलङ्क हुँदै गर्दा, सानोतिनो झैझगडाहरू हुँदै गर्दाखेरि तपाईँ हामीले होसियारी हुनुपर्छ। यदि तपाईँ हामी यो सानोतिनो कुरामा नै तपाईँ हामी होसियारी हुन सकेन भने त्यसले ठुलो समस्या तपाईँ हाम्रो जीवनमा निम्त्याउन सक्छ। अनि त्यहाँबाट निस्कनको निम्ति तपाईँ हामीलाई धेरै गाह्रो पर्छ। धेरै गाह्रो मात्र होइन, परमेश्वरको हृदय दुख्छ जब त मानिसहरू छुटिन्छ भनेदेखि। श्रीमान श्रीमती छुट्टिनु कहिले पनि परमेश्वरको योजना होइन, त्यो चाहिँ शैतानको योजना हो। तपाईँ हामीलाई थाहा छ, आदम अनि हब्बाले जब यहाँ आज्ञा उल्लङ्घन गरे त्यति बेला दुवैजनाको मृत्यु भयो, परिवारको मृत्यु भयो। यहाँ श्रीमान श्रीमतीको आत्माको मृत्यु मात्र होइन, यहाँ एउटा परिवारको मृत्यु भयो। जुन योजना स्वरूप उहाँले आदम अनि हब्बालाई विवाह एउटा बनाउनु भएको थियो, एउटा परिवारको सुरु गर्नुभएको थियो, विवाहको सुरु गर्नुभएको थियो, त्यो विवाह चाहिँ यहाँ आएर मृत्यु भएको छ। अनि त्यो मृत्युलाई चाहिँ परमेश्वरले फेरि आफ्नो पुत्र पठाएर नयाँ करारमा हामीले हेर्दछौँ उहाँले जोड्नु भएको छ। तपाईँ हामी चाहिँ आज ख्रीष्टसँग तपाईँ हाम्रो मग्नी भएको छ। ख्रीष्ट यो संसारमा परमेश्वरले तपाईँ हामीलाई राख्नुभएको छ, पति पत्नी दिनुभएको छ, श्रीमान श्रीमती तपाईँ हामीले दिनुभएको छ। यसलाई तपाईँ हामीले सबैभन्दा पहिलो रूपमा तपाईँ हामीले के गर्नुपर्ने हुन्छ त, ध्यान दिनुपर्ने हुन्छ। तपाईँ हामी जस्तो जिउँछौँ त्यस्तै नै तपाईँ हाम्रो छोराछोरीले जिउँदै जान्छ। यसै कारणले गर्दाखेरि तपाईँ हामीले ध्यान दिनुपर्छ कि परिवारमा चाहिँ आज जुन एउटा मृत्युले प्रवेश गरेको छ, एउटा सम्बन्धको मृत्युले, विभिन्न किसिमको मृत्यु छ, यो सबै मृत्युको प्रवेश चाहिँ तपाईँ हामीले हेर्दछौँ भने सृष्टिको पहिलो मानिसले नै परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा नै यो सबै कुरा भएको तपाईँ हामी देख्दछौँ। यसै कारणले गर्दा तपाईँहरूलाई म आज यही भन्न चाहन्छु कि तपाईँ हामी चाहिँ सधैँ होसियार हुनुपर्छ। हामीलाई परमेश्वरले जुन योजना उहाँले बनाउनु भएको छ तपाईँ हाम्रो जीवनमा, त्यो योजना पुरा गर्नको निम्ति पति पत्नी नभइकन कहिले पनि त्यो सम्भव हुँदैन, कहिले पनि सम्भव हुँदैन। अनि त्यो कुरा चाहिँ तपाईँ हामीले जान्नुपर्छ। जब तपाईँ हामी यो कुरा जान्दछौँ भनेदेखि तपाईँ हामी परमेश्वरको योजना अनुसार उहाँको काममा तपाईँ हामी अगाडि बढ्न सक्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। म आज यति नै भन्न चाहन्छु। अनि आगामी दिनहरूमा हामी अर्को भागहरूमा यहाँदेखि अगाडि हेर्दै हामी जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।